दर्शक महानुभावहरू, यति बेला म छु सिम्ला पहाडमा आएको छु, हिमाचल प्रदेशको सिम्ला पहाडमा।
मैम जी प्रणाम मैम जी, मैम जी जन्मदिन का बहुत बहुत हार्दिक शुभकामना, मंगलमय शुभकामना मैम जी।
र म सिम्ला पहाडको यहाँको सबै वातावरणहरू यहाँहरूको माझमा देखाउने छु र यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरू मसँगै रहनुहोला।
आपको बहुत सारा स्वास्थ्य लाभ हो, सुख स्वास्थ्य
म यहाँका विशेष विशेष प्लेसहरूमा लग्नेछु यहाँहरूलाई।
की कामना करता हूँ। Hello hello hello.
र अहिलेको यो बिहानमा मलाई यहाँका भारत एकता मञ्चका हाम्रो केन्द्रीय सदस्य ठगेन्द्र पङ्गेनी सर मलाई घुमाउन ल्याउनु भएको छ यो सिमलाको एकदमै अत्यन्तै यो धार्मिक स्थल। यहाँ हामी जाँदैछौँ। यहाँको सम्पूर्ण विषयवस्तुहरूलाई म यहाँहरूको माझमा राख्नेछु सिम्ला पहाडको।
Ma'am ji happy teachers day. आप मेरे माता जी और टीचर जी सब कुछ आप हो मैम जी, आपकी आशीर्वाद के लिए
दर्शक महानुभावहरू,
हेलो गर्ने अलाउ छैन बाहिर।
ए बाहिर मात्रै होला। यहाँ मुख्य मन्दिर यहाँको, अब यहाँ यसरी सजावट, यो धार्मिक स्थल यसरी बनाइएको छ यहाँ। अनि त्यसपछि यता पार्कहरू अब यस्तो टपमा धेरै राम्रो बनाइएको छ यहाँ। अनि सजावट।
हजुर फोटोग्राफी पनि बडा राम्रो भयो।
हजुर, मेरो भिडियो सम्बन्धी काम गर्छु मैले। अनि बाटो एकदमै सुन्दर तरिकाले बनाइएको छ यहाँ मन्दिर प्रवेशको लागि। यस्तो पहाडको जङ्गलको बिचमा यति सुन्दर तरिकाले यहाँ निर्माण गरिएको छ। हामीसँग पङ्गिनी सर हुनुहुन्छ। सर अलि अगाडि जाउँ, अलिकति उहाँले जानकारी दिनुहुन्छ हामीलाई यो बारेमा, कहिले बनेको हो। धेरै 20-27 वर्ष उहाँले सर्भिस गरिसक्नु भएको छ यो सिमलामा थाई जबमा। हो दर्शक महानुभावहरू, यहाँनिर हेर्नुहोस्, यो धेरै ठुलो मूर्ति निर्माण गरिएको छ।
विशालकाय मूर्ति।
बापरे बाप, यो कहिले बनेको होला सर यो हजुरलाई?
यो मन्दिर यहाँ पहिला ऋषिमुनिहरू तपस्या गर्नु बसिरहेको बेलामा जब रावण र भगवान रामको बिचमा लङ्कामा युद्ध भइरहेको थियो, त्यति बेला लक्ष्मण मूर्छित पर्दाखेरि सञ्जीवनी बुटी लिन भनेर हिमालयकी तर्फ हनुमानजी जाँदै गर्दाखेरि उहाँ भ्रमित भएर बाटो नचिन्दाखेरि ऋषिमुनिहरूसित यहाँ बसेर यो सञ्जीवनी बुटी कहाँ पाइन्छ भनेर जानकारी लिनको लागि यहाँ उत्रनु भएछ। र अनि ऋषिमुनिहरूले उहाँलाई फल्नु हिमालयमा गएपछि उहाँ छ सञ्जीवनी बुटी भनेर जानकारी दिनुभयो। र त्यही आदिकालदेखि बनेको यो मन्दिरको कहानी छ।
ओहो,
और उहाँ पुगिसकेपछि हजुर हामीहरूले रामायणमा पढे अनुसार रावणले सबै सञ्जीवनी बुटी जस्तो देखाइदिएछ र अनि नचिनेर हनुमानजीले पहाडै उठाएर लिएर जानुभयो भन्ने रामायणमा उल्लेख गरिएको छ।
लिए
त्यही अनुसार यो आदिकालदेखि बनेको प्राचीन मन्दिर हो हनुमानजीको मन्दिर। र अनि हजुर यो मुख्य गृह मुख्य मन्दिरमा हामी पुगिसकिएका छैनौँ।
यता यो मन्दिर, यतातिर मन्दिर छ। यो मूर्ति चाहिँ कति उचाइ होला यसको, कति?
यो
हजुर, ए हजुर पनि नेपालबाटै हो?
100 फुटभन्दा बढी छ होला।
हजुर,
नेपाल, हाम्रो नेपालको होइन, इन्डियाबाट हो।
इन्डिया, नेपाली कुरा गर्नुभयो त?
नेपाली हो नि, हिमाचली नेपाल, इन्डिया नेपाल।
इन्डियन गोर्खा कहाँदेखि सर हजुर?
ए ए ए
यो चम्बा, हिमाचल चम्बा।
ए हजुरको सबै बसोबास सब घर यहीँ छ?
हाँ बस घर सब यहीँ छ हाम्रो।
ए
1816 को युद्धभन्दा पहिले आउनुभएका गोर्खालीहरू हुनुहुन्छ यहाँहरू।
हाँ बिल्कुल हाँ बिल्कुल।
ए ए ए भने कति फुट भन्नुभयो यो?
यो 100 फुटको छ।
100 फुट।
100 फुटभन्दा बढी होला सर।
बाप
नहीं, 100 फुटको छ,
ए लेखेको पनि होला त्यहाँ।
होला
100 फुट छ।
भनेपछि टुरिज्मको लागि धार्मिक स्थलको स्थापना पनि यसरी गरेको छ सिमलामा। दर्शक महानुभावहरू, अब हामी अगाडि बढ्दैछौँ, मसँगै रहनुहोला। यहाँले सिम्ला पहाडको सबै कुराकानीहरू यहाँहरूको माझमा, यहाँका सबै अब सुन्दरताहरूलाई यहाँहरूको माझमा राख्ने जमर्को गर्नेछु मैले।
चल्यो, ट्याक्सी व्यवसायहरूको काम चल्यो होइन, फोटोग्राफरहरूको काम चल्यो होइन।
हो
मान्छे आएर कमसेकम पनि यहाँ 4 घन्टा भुल्न सक्छ।
ए पहिले आउनुभएको यतै हुनुहुन्छ?
हामी त यतै हो, बचपन हाम्रो यतै हो।
हजुरहरूको मात्र नभइकन हजुरहरूको हजुरबाबाको जन्म पनि यतै भयो होला।
नहीं, बाबा त हाम्रो नेपालकै हो।
हो?
हजुर, नेपालमा लेख्छ हाम्रो जमिनहरू यहाँ नि।
ए
दमौलीमा लेख्छ हाम्रो बाबाले नि।
हजुर,
गएको छैन।
ए
मेरो स्याङ्जामा पर्छ, दमौलीभन्दा दुईवटा जिल्ला हो यो।
अच्छा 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 अच्छा
हजुर, म यहाँ हाइकोर्टमा हो।
अच्छा अच्छा, हाइकोर्ट हो।
27, म हाइकोर्टमा सदस्य हो, बाबु हो।
अच्छा अच्छा, वो हाइकोर्टमा को क्या भन्छ जो वकिल छैन, क्या नाम, आरके गुप्ता नहीं गौतम,
आरके गौतम, हजुर जान्नु।
कुन चाहिँ कति नम्बरमा छ उसको क्याबिन?
क्याबिन त परपट्टि छ यहाँ, नम्बर त कति हो, नम्बर कति हो थाहा छैन।
नम्बरै मैले बिर्सेँ क्या।
अब त्यहाँ सैकडौँ हजारौँ वकिलहरू छन्, कसको क्याबिन सोधेर थाहा हुन्छ।
अच्छा अच्छा अच्छा, त्यो त हो।
फर्किन्छौँ नि हामी। ल हस्।
माल रोड युद्ध मैदान देखियो।
ए
अब यहाँ पैदल मार्ग।
तपाईँहरूको नेपाल हो यहीँकै आफ्नो कि नेपाल?
हजुर,
अच्छा अच्छा, सिरमौरी।
अच्छा, नेपाल से फोन लिएर म
हाँ, हम नेपाल से हैं, घूमने। कितना दूर है यहाँ से सिरमौर?
यो
सिरमौर कितना दूर? अच्छा,
त्यसमा तिम्रो नम्बर पनि सेभ गरिदिनु। हजुर,
यसरी सजाइएको छ दर्शक महानुभावहरू यो।
ए हजुर
अनि काठे काठ ये सब लकड़ी का बनाया है,
हजुर हजुर
पुरै काठे काठको यो गेट निर्माण गरिएको छ दर्शक महानुभावहरू।
हजुर
यहाँ यसरी चाहिँ सजाइएको छ।
हजुर जय श्री राम। हजुर हजुर, म अफिसमा गएर गर्छु।
घर नेपालगञ्ज।
यो के व्यापार गर्नुहुन्छ यहाँ?
यस्तै व्यापार नेपालगञ्ज।
नेपालगञ्जै हो घर? ए उहाँको नि
उहाँको कैलाली,
कैलाली। ए
कैलाली बाउनिया। मेरो कोलपुर, त्यहाँ बाँकेको कोलपुर।
कति वर्ष भयो सिमलामा आएर यस्तो व्यापार गर्न लाग्नु भएको हो?
अरे सिमलामा यस्तै त हजुर 14-15 वर्ष भयो गर्नु लाग्यो। के गर्ने अब,
ए यो यहीँ व्यापार गर्नुहुन्छ, परिवार पनि हुनुहुन्छ कि?
मिडिया गर्नु लाग्नु, यहीँ गर्ने यस्तै हो। परिवार हुनु है घरै।
ए ए यही व्यापार गर्नुहुन्छ होइन?
हजुर, बालबच्चा सबै।
ठिक छ, ल धन्यवाद। यहाँको शुभ नाम?
हजुर, मेरो कर्णबहादुर।
नाम के हजुरको? ए ल ठिक छ, अब ल होस्। यो सिमलामा चाहिँ यसरी पहाडको बिचबिचमा यस्तो घर निर्माण गरिएको छ दर्शक महानुभावहरू।
मानव टुरिज्म हाम्रो देशमा पनि यस्तै टुरिज्म क्षेत्रहरू बनाउनु पर्ने, तर कसले बनाइदियोस् अनि यस्तो राम्रो यस्तो राम्रो। यतातिर यो मोटर बाटो छ, यहाँ मोटर बाटो यसरी छ। यतातिर पल्लोतिर अब यो पुरै मान्छे हिँड्ने पैदल बाटो छ। मुनितिर फेरि यहाँ पार्कमा पुरै बुट्टाहरू छन्। अब यति सुन्दर के भन्नु, यो यहीँ बसिरहनु जस्तो लाग्ने त के गर्नु, अब नेपाली परियो, अब अर्का देशमै बस्ने कुरो भएन, नत्र यहीँ बसिरहनु जस्तो लाग्ने ठाउँ। दर्शक महानुभावहरू हेर्नुहोस् कति सुन्दर। आहा, यो ठाउँलाई के भन्छन् बुहारी, भनिदिनु न अलिकति। के रे? छोटा सिमला यो ठाउँलाई नि। यो पार्क त होला यो, होइन? पार्क हेर्नुहोस्, त्यहाँ डिजाइन हेर्नुहोस् दर्शक महानुभाव, उता तल 8को डिजाइन बनाएको छ, यहाँ चाहिँ यो ओको डिजाइन। अब डिजाइन पनि रुखको फेदमा पनि कस्तो राम्रो डिजाइन बनाएको छ यो, यति सुन्दर हरियाली त्यस्तै छ। बोलाउनु त। दर्शक महानुभावहरू, म यति बेला सिमला पहाडमा छु र यहाँको सबै यो सुन्दर यहाँको ठाउँहरू, यो प्लेसहरू हेरिराखेको छु र धेरै सुन्दर छ यहाँ। तपाईँहरू अब मसँगै रहनुहोला, यहाँका सबै चिजहरू मैले देखाउने प्रयत्न गर्नेछु। यहाँ अनि यहाँको सुन्दरतालाई एकदमै निहाल्नेछु। मसँगै आउनुहोस्, मसँगै रहनुहोस्। यो चाहिँ सिमला पहाड अब म कहिले आएको थिइनँ, पहिलोपटक सिमला पहाडमा आउँदैछु र पहाडको सबै ठाउँमा यहाँ आएको थिएँ दिनभरि याद गर्ने सोचिरहेको छु र यो तपाईँहरूलाई चाहिँ युट्युब च्यानलमा म यहाँको सबै चिज यहाँ देखाउने प्रयत्न गर्नेछु। धन्यवाद। बाटो हेर्नुहोस् त दर्शक, कति राम्रो यो पुरै चाहिँ यस्तो बनाइदिएको छ। आहा, पेडको बिचमा यो हेर्नुहोस्, पेडलाई अब च्याट्ट यस्तो बनाएर सुन्दर बनाएर यहाँ अब यो राम्रो छ। यहाँ पार्क छ, खेल्ने ठाउँ पनि छ, यहाँ बच्चाहरू खेल्ने, यहाँ बच्चाहरू खेलिराखेका छन्। ए यो सिमला सेतु हो, यो अघि म बिहान गएको थिएँ दर्शक महानुभाव, जाखोरी मन्दिरको मैले त्यहाँ देखाएको थिएँ, यहाँ बनाएको छ पार्कमा यो चर्च। त्यसपछि यो ट्रेन, यो कालकादेखि सिमला आउने ट्रेनको तस्बिर पनि यहाँ राखेको छ। म ट्रेन, लाइभ ट्रेन पनि तपाईँलाई देखाउनेछु। त्यसपछि यहाँ नानी बाबुहरू खेलिराखेका थिए, कता गइहाले अनि यहाँ आउनु भएको छ। अनि म्याम नमस्कार, देख्नुको आएँ यहाँ पार्कमै आउनु भएको छ। अनि यतातिर यो बच्चाहरूको लागि यो सिमला दर्शक कति सुन्दर अक्षरमा लेखिएको छ, सिमला, I love Shimla लेखिएको छ यहाँ। तपाईँहरू पनि एकपटक आउनुहोस् नेपालबाट हेर्नको लागि सिमला पहाड। यो यस्तो डिजाइन गरिएको छ, आर्ट डिजाइन। तल्लोपट्टि छ दर्शक महानुभाव रोड, त्यसपछि माथिपट्टि रोडै रोड, यतातिर माथितिर जाने बाटो बनाइदिएको छ। बच्चा पैदल गइराखेको छ। यो ग्यारेजको घेरबार मात्र नभएर सफा। यो चिज हाम्रो नेपालले पनि सिक्नुपर्छ यहाँबाट। यस्तो बनाइदिएको छ। यसको सजावट यतातिर माथितिर यस्तो फुलहरू छ, तलतिर चाहिँ यस्तो सजावट।
को लागि पनि यस्तो राम्रो बनाइएको छ यहाँ। चट्ट पारेर यो पुरै सफाइ छ हैन।
त्यो सिमलाको हाइकोर्टमा यो हाइकोर्ट
हजुर, यो हो सिमलाको हाइकोर्ट। अनि गाडी हेर्नुहोस्, घरको माथि गाडी राखिएको छ पार्किङ। आहा
हाम्रो पुरानो बजार, पुरानो बस स्ट्यान्ड।
पारीको
पुरानो बस स्ट्यान्ड।
तो फिर अरे नीचे रखो इसको। ध्यान, गेट डाउन ध्यान, और वापस आई गेट डाउन बेटा।
साथीहरू आउनु भएन। निकास
अब यहाँ हेर्नुहोस् न, के भन्छ झन्कार सर,
योलाई के अरे यो
यो सिमला। ए हजुर, अझ हजुरलाई यो टावरभन्दा परपट्टि छ, रोल्पादेखिबाटै हुनुहुन्छ।
यही हो ठुलो बडे सिमला रोल्पा। हजुर घर? हजुर कुन ठाउँ?
जेलबाङ।
जेलबाङ। उहाँको पनि?
उहाँको होइन यो।
ए तपाईँ जेलबाङ है। कतिमा बेच्नुहुन्छ एउटा?
30।
म चाहिँ मकै खाने अरे, मकै
नै भर्खर खाना।
एउटा अलि पाकेको मकैलाई तताइदिनुहोस्, राम्रो खालको।
नै छैन नि सब।
कति वर्ष भयो हजुर यहाँ बस्न लाग्नु भयो?
हाम्रो बचपनै यहीँको हो।
बचपनै है। जानुभएको छ कि छैन जेलबाङ?
नै।
जानुभएको छैन। दर्शक महानुभावहरू, जेलबाङबाट आएर यहाँ मकै पोल्दै हुनुहुन्छ हाम्रो एकजना दिदीले होइन सिमलामा।
खाना जेलमा कस्तो छ भन्ने कुरै थाहा छैन उहाँलाई।
आप कहाँ से?
मैं यूपी लखनऊ।
लखनऊ से आए। कितने साल हो गए यहाँ?
27 साल।
बाप रे बाप। आप कहाँ से?
बिहार से।
बिहार से। क्या बनाते? मोमो।
मोमो।
अच्छा, कितने रुपए प्लेट?
60 रुपये।
60 रुपये। कितने हो जाते एक दिन में?
होना चाहिए, रस के हिसाब से होता है।
ये भी आपका है? अच्छा, बर्गर। त दर्शक महानुभावहरू, यहाँ मकै खान पनि पाउँछ, मोमो खान पनि पाउँछ, मकै यता यो मोमो
जो अब
सबै पाउँछ।
हजुर नमक लगाउनुहोस्, निम्बु लगाइदिनु।
त्यसपछि खुवाउनु पनि पाइन्छ दर्शक महानुभावहरू। यहाँ गइसके भर्खरै हाम्रो दिनुभयो कि अब अरे खान पनि पाइन्छ, खुवाउनु पनि पाइन्छ।
20 रुपियाँ दिन थाल्यो भने चाहिँ तिमीलाई दिनको 500 रुपियाँ चाहिन्छ यहाँ माल रोडको।
जय भोले शङ्कर भन्दै यहाँ बाबा पनि हिँडिरहेछन् होइन। 20 रुपियाँ लैसके। ए हजुर, घर कहाँ हो?
दैलेख।
दैलेख।
हजुर
दैलेखबाट सिमला आउनु भएको छ काम गर्न।
हजुर हजुर।
कति वर्ष भयो यता आउनु भएको?
ए भइगयो 15-20 वर्ष।
यो आफ्नै हो कि अरू कसैको हो?
यहाँ अरू कसैको?
ए यो चाहिँ मार्केट यहाँको,
ए अँ त नि,
बनाउनु त पर्ने हो जस्तो यो।
काठै काठको गेट कति सुन्दर छ।
हेर्दा हेर्दै टाइम भएको थाहा नहोला, यहाँ थाहै लाग्दैन। अब म फर्कनु पर्ने पनि हुन्छ।
यो पार्कबाट फर्किनु होला।
किन दिएन?
गर्मी भयो अहिले त।
खड़े हो जाओ, खड़े हो जाओ।
हजुर, मलाई पढाउँदा सिद्धन बेटा घुमाउन।
रिच मैदानमा छौँ दर्शक महानुभावहरू। सिमलाको एकदमै प्रख्यात ठाउँ, टुरिज्म क्षेत्र, पर्यटक आउने यसरी बनाइएको छ। यो यहाँ बस्नको लागि नि यसरी बनाइएको छ यो। ओहो, यता पनि यस्तो बनाएर चाहिँ नि पुरै बस्नको लागि चाहिँ यसरी बनाइएको छ, चिटिक्क परेर। बाफरे बाफ। कितने की लेते एक? एक बनाएंगे तो कितने लेते इसे?
फोटो का साइज होता है ना, ये देखो 100 रुपये का ये, और ये है 150 का, ये 200 का है। तीन साइज
फोटो पनि खिच्न पाइन्छ दर्शक महानुभाव यहाँ आएपछि। क्यामेराम्यान हुनुहुन्छ पुरै यहाँ।
फोटो है ये है आपको खिंचाना है?
जाम कता जाने अब? बाँदरले नै घाम भएछ, चिसो खाइरहेको छ मङ्कीले रे बसेर।
म त डर मान्छु बाँदर, मेरो पर्समा उठाइदिनु, म त फर्स्टमै डराउँछु।
अब यो के पर्छ यतापट्टि?
लक्कड बजारको बस स्ट्यान्ड।
ए ओहो, म जाने त यहीँ रहेछ त, अब यहीँ झोर जान्छु म त।
वीवो Y20 में नवा मॉडल है, पुराना बेचते थे। पुराना तो नहीं मिलेगा पाई से। अच्छा, तो 7 प्रो पाई दियो किसी से।
फोटो खिच्नु पनि पाइने रहेछ यहाँ ड्रेस पुरै चटुके लाएर ताउजीले क्यामेरा राखेर।
यो हिमा गरेपछि राम्रो देखिन्छ।
घोडामा पनि घुमाउन पाइने छ यहाँ।
बोलते ही ना, पटर पटर बोल दिया तो फिर बोलते ही ना, फिर हो गया। हाँ
कुछ जाएंगे सर घूमने चलेंगे शिमला साइट सीन कुफरी वगैरह के लिए?
घूम के आगे बहुत उधर उधर।
किधर सर? जाखू जाके आए ना?
हाँ।
नहीं नहीं, वो ये देखो, this one देख लो, देखने को पैसा नहीं।
नहीं नहीं, गए गए।
कुफरी जा रहा है सर, कुफरी एप्पल गार्डन में जा रहे हैं।
हाँ।
हजुर, चोरी गाई भन्ने ठाउँ जानुहुन्छ, त्यहीँ जाने भन्छ यसले।
ए हामीसँग भ्रमण गरौँ, टुर गरौँ भनेर नि। हजुर हजुर, ल ल ल, ओके ओके, हस् हस्।
योबाट घुम्न आयो।
नमस्कार नमस्कार।
कहाँ जाने अब?
अस्ति आउनुभएको थियो हर्काको ठाउँ
ए
जो पहिले पुरानो तिज कार्यक्रमको भन्नुहुन्थ्यो त
अँ उहाँको के?
स्वास्नी
ए हर्कजीको? ए कता हुनुहुन्छ आज हर्कजी? ए ड्युटीमा।
के त कता आउनु
यहाँ गन्जामा बिज ल्याउन आयौँ। यहाँ आन्टी आउनुभयो नि, साथी गुजनबाट म लाउनु त
बजार गर्न आउनु भएको हो?
बजार बिज ल्याउने लैजाने बिज मुलाको बिज
ए के मुलाको?
महँगो रहेछ, पोरो लगाएर आउँदैन थियो। तपाईँले त आउनु भने मुला।
ए
मैले त बिनको होला मल
म त धुलो भयो आउन लाग्ने भने त धुलो भयो क्या गर्ने? म त हुन्न गरे, अब हुन्न गरे। अब कता जाने जाने?
ठिक छ।
त्यहाँ पारी रेलवे स्टेसनसम्म जाने क्या।
रेल स्टेसन हेरौँ भनेको एकछिन नि। बाफ्रे,
थाहा छैन यहाँबाट जाने कति लाग्ने थियो। त्यहाँ माथि पनि होला क्या पार्किङ।
त पानी पर्ला जस्तो हुन लाग्छ हजुर। पुरानो बस पार्कमा आयो।
यो हो पुरानो बस स्ट्यान्ड पहिला
सिमला आउने ट्रेनको स्टेसन। दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँबाट सिमला जान्छ। सिमलाबाट तपाईँको ट्रेन कालका चण्डीगढको लागि प्रस्थान हुन्छ। पहाडको माथि अब यसरी बनाएको छ यो पैदल यात्रीको लागि। माथितिर गाडी हिँडिरहेको छ। यो चाहिँ पहाडको रेल आउने ठाउँ, रेलको बाटो।
टङ्की टोयलेटको लागि होला।
के पाएको छ यसमा खै? सामान खै।
भाइ दर्जा।
सिमलाको यो सुरुङ मार्गभित्र हामी प्रवेश गर्दैछौँ। यहाँ थुप्रै सुरुङ मार्गहरू छन्। यो एउटा पैदल मार्गको लागि बनाइएको रहेछ। दर्शक महानुभावहरू, लक्कर बजारको सुरुङ मार्गभित्र जाने। हाम्रो पनि काठमाडौँको के भन्छ थानकोटमा यस्तै बन्दैछ, कहिले बन्ने हो? यहीँको स्थानीयले पनि भारी बोक्दो रहेछन्, यसरी बोक्याउँछन् है।